तोरीको तेल, लसुनको पत्ता। गाइसहरू तातो भयो। र गाइसहरू, आज चाहिँ म यो बैगुनको भर्ता बनाउँदैछु, हजुरहरूले हेर्नु होला है त। यसको अचार बनाएर ग्वाङ ग्वाङ भात खान्छु अब म। मैले चाहिँ यहाँ तेल पनि लगाइसकेको छु है गाइसहरू। अब यसरी छोपिदिन्छु है मजासँगले। अब यत्तिको भयो है गाइसहरू। यसलाई हल्का पल्टौँ, यो मजाले रोस्ट भइसकेको छ। आगो ठुलो गऱ्यो भने चाहिँ यो भ्यान्टा सुक्खा हुन्छ नि त, त्यही भएर छिटो डढ्छ। आगो चाहिँ अलिकति सानो गर्नुपर्छ है, यो रापमा मात्रै पाक्ने गरी। अब चाहिँ नुन लगाएर बल्ल नुन लाउनुपर्छ। अब फेरि एकछिन छोपिदिने ल। अब चाहिँ ठिक्कै भयो है गाइस। अब टमाटर हालिदिन्छु। अहिले भेन्टा पनि मजाले पाकेको छ। अब टमाटर एकैछिन पकाउँछु अनि मुछिहाल्नुपर्छ गाइसहरू। अब चाहिँ मैले निकालेँ है गाइसहरू, मजाले पाकेको छ। तोरीको तेल है, यो चाहिँ तोरीको तेल। अनि यो चाहिँ भयो कागती त हाल्नु परिहाल्यो होइन। लसुनको पत्ता। अब यसलाई मजाले मुछ्नुपर्छ है, तातो तातो मुछ्नुपर्छ। मामा कम्ती खमखोला दिँदैको छैन यार। ओह ओह ओह, तातो भयो गाइसहरू, तातो भयो। हातले नै मुछ्दा राम्रो हुन्छ यो चाहिँ, काँटाले भन्दाखेरि पनि। तातो तातै मुछिदिएँ कि साथीहरू। यति मुछेन भन्दा भरे फेरि मसलाभित्र पस्दैन हो चिसो भएपछि त। लु बैगुन भर्ता रेडी भयो। अब खाना खाने ठाउँमा भेटौँ है गाइस। ल गाइसहरू, अब म चाहिँ खाना खाँदैछु है। सबैले खाना खाइसक्नु भयो होला, म चाहिँ अब बल्ल सुरु गर्दैछु। मेरो साथमा छ बैगुनको भर्ता, यो चाहिँ भयो चिकनको तिक्रा है, यो चाहिँ अलिकति मासु तिती हालेको छु। अनि यहाँ चाहिँ पालङको साग। अब म खाएँ है त। अनि यो बैगुनको भर्ता पहिला चाखौँ ल पहिला चाहिँ। ल। बैगुन भर्ता अमिलो नरम। वाउ। यसरी खानुपर्छ गाइसहरू, असाध्यै मिठो हुन्छ यो बैगुनको अचारसित भात पनि। चिप्लो चिप्लो नरम हुन्छ असाध्यै।
भुट्टो। असाध्यै मिठो भयो त हौ। कस्तो दामी। भेन्डीको अचार पनि यसरी खाँदा हुन्छ साथीहरू। मजाले भुट्ने अनि मजाले अचार के अरे कागती उम्चिने क्या मजाले। खाजा भर्खर खाएको। आज टाइममा त अलिक नजिक छिटो खायो खाना। 12 बजी खाना खाने, आज मैले 10:30मा खाएको छु है, किनकि हस्पिटल जानु छ नि त छोराले लिएर। त्यही भएर त्यति रुचेको भएन मलाई आज। घाम लागे पनि जस्तो चिसो चिसो छ काठमाडौँ, चिसो छ। मङ्सिर पुस जस्तो क्या। भानु छ। गरौँ हातले। वाउ। बाबा। डल्लै। सबै खान्छु होला हौ अलिकति है। एक गाँसो भात त छ। आउनु नपरेको त।
खान्छ हो, यसरी भात रुच्छ क्या, यस्तो अचार बनायो भने चाहिँ यसरी भात रुच्छ गाइसहरू। ल साथीहरू, म चाहिँ खानपिन खाइसकेँ। यो चाहिँ बिहानको खाना, भर्खर 11 बज्दैछ। अब बाटालाई पनि भन्नु छ है। अब यो चाहिँ मेरो छोराले खान्छ। मजाले पाएको छ त। Bye bye.